Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को एक्सर्साइज 12.2 को लास्ट प्रब्लम सल्भ गर्छौँ। सो हामीसँग छ प्रब्लम नम्बर 5। यसमा छ question, a rectangular garden has an area of 28 square meters and perimeter 22 meter. Find the length and breadth of the garden. So यहाँ क्वेसनमा चाहिँ एउटा रेक्टेङ्गुलर गार्डनको एरिया र पेरिमिटर गिभन छ। यसको लेन्थ र ब्रेथ चाहिँ हामीले निकाल्नु पर्नेछ भने यो गिभन एरिया र पेरिमिटरको आधारमा चाहिँ हामीले यो गार्डनको लेन्थ अनि ब्रेथ निकाल्नु पर्ने देखिन्छ। सो यसको सल्युसनमा जाँदा चाहिँ फर्स्टमा हामीले यहाँ के हेर्नु पर्यो, सो लेन्थ र ब्रेथलाई चाहिँ एल र बी भनेर सपोज गरिराख्न जरुरी छैन, किनकि रेक्टेङ्गलको जहिले पनि लेन्थ भनेको एल नै हुन्छ, ब्रेथ भनेको बी नै हुन्छ। सो सपोज नगर्दा नि हुन्छ। यो केसमा चाहिँ डाइरेक्ट यहाँ गिभन के छ, एरिया र पेरिमिटर, यसमा जाउँ। फर्स्टमा गिभन छ here perimeter of the garden is equals to 22 meter. So यो गार्डन भनेको के छ, रेक्टेङ्गुलर छ। रेक्टेङ्गुलर छ भन्नुको मतलब पेरिमिटर अफ रेक्टेङ्गल भनेको के छ formula, twice bracket L plus B छ। सो यो पेरिमिटरको ठाउँमा चाहिँ हामी फर्मुला राखेर यो बराबर 22 मिटर हुन्छ भनेर यहाँ लेख्छौँ हामी। अर यहाँ L plus B equals to कति हुने भयो, 22, यो 2लाई चाहिँ यता लाँदा डिभाइड बाई 2 हुन्छ। सो यहाँ 22 डिभाइड बाई 2 भनेको 11 हुने भयो। अर यहाँबाट L equals to 11 minus B आउने भयो। यो एउटा इक्वेसन हाम्रो बन्यो। त्यस्तै गरी अर्को हामीलाई गिभन छ एरिया 28 स्क्वायर मिटर भनेर। सो यसलाई पनि युज गर्छौँ अब हामी। Also area of the garden equals to 28 meter square given छ। सो रेक्टेङ्गलको एरिया के हुन्छ त, L into B हुन्छ। यो भनेको L into B equals to 28 meter square हुने रहेछ यसको मतलब। सो यो चाहिँ इक्वेसन 2 भयो हाम्रो, यसलाई इक्वेसन 2 मानौँ। अब यहाँ हाम्रो इक्वेसन 1 मा चाहिँ L भनेको ब्रेथको टर्ममा यहाँ L को भ्यालु आएको छ। सो यो L को भ्यालु चाहिँ इक्वेसन 1 बाट इक्वेसन 2 मा हामीले लगेर राख्न पर्यो। So substituting the value of L from equation 1 in equation 2 we get, हामी के पाउँछौँ त, यो L को ठाउँमा चाहिँ यो 11 माइनस b राख्न पर्यो। यहाँ 11 माइनस b into b हुने भयो इक्वल्स टु 28 हुने भयो। और अब मल्टिप्लाई गरौँ, 11b minus b square equals to 28 हुने भयो। और यहाँ चाहिँ b square minus 11b plus 28 equals to 0 हुने भयो। यो चाहिँ सबैलाई यो 11b minus b स्क्वायरलाई यता लगेको जस्तै भयो। यता लाँदा चाहिँ यो माइनस 11b हुन्छ, यो प्लस b square हुन्छ, यता चाहिँ 0 हुन्छ। और अब यो एउटा क्वाड्रेटिक इक्वेसन फर्म भएको छ यहाँ, यसलाई चाहिँ सल्भ गर्नु पर्यो। यो 28 इन्टु b square भनेको 28 b square हुन्छ। सो 28 b square आउने गरी चाहिँ यहाँ फ्याक्टराइज गर्नु पर्यो। 28लाई फ्याक्टराइज गर्दा के हुन्छ, 4 7 चाहिँ 28 हुन्छ। So minus 4b minus 7b plus 28 equals to 0 गर्दा चाहिँ हाम्रो यो ठ्याक्कै मिल्न आउँछ, किनभने माइनस 4b minus 7b भनेको माइनस 11b नै हुन्छ, अनि माइनस 4b into minus 7b भनेको प्लस 28b square हुन्छ। और अब यो दुईटाबाट b common लिउँ, यहाँ ब्राकेटमा बाँकी रहन्छ b minus 4। त्यस्तै गरी यो पछाडिको दुईटाबाट माइनस 7 कमन लियो भने यहाँ पनि ब्राकेटमा b minus 4 बाँकी हुन्छ। और अब यो भनेको b minus 4 अर्को चाहिँ b minus 7 equals to 0 हुन्छ। अब यहाँबाट b को दुईटा भ्यालु आउने भयो, either b minus 4 equals to 0 हुन्छ, यो हुँदा चाहिँ therefore b equals to 4 आउँछ, or b minus 7 equals to 0 हुन्छ, यो हुँदा चाहिँ b equals to 7 आउँछ। सो b को चाहिँ दुईटा भ्यालु आयो। अब therefore when b equals to 4 meter, यो b equals to 4 meter हुँदा Then L equals to कति हुने भयो? 11 माइनस बी हुन्छ। 11 माइनस बी भनेको 11 minus 4 equals to 7 meter हुन्छ। त्यस्तै गरी बी इक्वल्स टु 7 हुँदा एल कति हुन्छ हेरौँ। When b equals to 7 meter, then L equals to 11 minus 7 equals to 4 meter हुने रहेछ। सो बी 4 मिटर हुन्छ भने एल 7 मिटर हुने रहेछ, अथवा बी 7 मिटर हुने हो भने एल 4 मिटर हुने रहेछ। यसको मतलब लेन्थ र ब्रेथ कति कति हुने रहेछ? 4 एन्ड 7 अथवा 7 एन्ड 4 मिटर हुने रहेछ। So the required length and breadth of the garden are 7 meter and 4 meter or 4 meter and 7 meter respectively. So यसरी हामीले चाहिँ एउटा फरक टाइपको प्रब्लम पनि यसमा सल्भ गरिसकेको छौँ। ल्याङ्ग्वेजमा चाहिँ जे दिए पनि, जे निकाल्न भने पनि प्रोसेस चाहिँ सेम नै हुन्छ। फर्स्टमा चाहिँ हामीले क्वेसन बुझ्नुपर्ने हुन्छ। क्वेसन बुझिसकेपछि क्वेसनको आधारमा एउटा इक्वेसन बनाएपछि यहाँ क्वाड्रेटिक इक्वेसन फर्म हुन आउँछ। सो फाइनली चाहिँ हामीले त्यही क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेर नै भ्यालु निकाल्ने हो। सो यसमा पनि रेक्टेङ्गलको एउटा लेन्थ र ब्रेथलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने थियो, जुन चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनको सहायताबाट चाहिँ त्यसलाई सल्भ गरेर हामीले फाइन्ड आउट गरिसकेको छौँ। सो यो भिडियोबाट चाहिँ हाम्रो एक्सर्साइज 12.2 कम्प्लिट हुन्छ भने हामी नेक्स्ट भिडियोबाट चाहिँ नेक्स्ट च्याप्टर स्टार्ट गर्छौँ।